आज 7 अप्रिल 2026, 7 अप्रिल 2026। आज हामीले वर्ल्ड हेल्थ डे, विश्व स्वास्थ्य दिवस सेलिब्रेट गर्छौँ। म डाक्टर सन्दीप, मनोरोग विशेषज्ञ। वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनको स्थापना दिवसको अवसरमा सम्पूर्ण विश्वले स्वास्थ्य सेवामा विज्ञान र सहकार्यको महत्त्वलाई आत्मसात गरिरहेको छ। आजको दिनले हामीलाई के सम्झाउँछ भने स्वास्थ्य कुनै विशेषाधिकार होइन, कुनै स्पेसल व्यक्तिले पाउने कुरो होइन, यो आधारभूत मानव अधिकार हो, सबैले पाउनुपर्छ र बराबर। यो वर्षको नारा हो "Together for Health, Stand with Science", अर्थात् स्वास्थ्यका लागि सँगै विज्ञानको साथमा। ठुलो प्रगति भए पनि हाम्रो यो संसारमा इनइक्वालिटी धेरै ठुलो छ। अझै पनि लाखौँ मानिसहरू आधारभूत स्वास्थ्य सेवा, बेसिक हेल्थ सर्भिसेस पाइरहेका छैनन्। जलवायु परिवर्तनदेखि एन्टिमाइक्रोबियल प्रतिरोधसम्मका, रेसिस्टेन्टसम्मका नयाँ नयाँ चुनौतीहरूले हाम्रो भविष्यलाई खतरामा राखेको छ। त्यसैले आजको दिन यी अन्तरहरूलाई कम गर्न समर्पित गरौँ। विज्ञानको पक्षमा रहनुहोस् भन्नाले प्रमाण आधारित समाधानमा लगानी गर्नु हो र वान हेल्थ दृष्टिकोणको सम्मान गर्नु हो। यसको अर्थ के हो भने हाम्रो जनावरहरू र हाम्रो पृथ्वीको हेल्थ एक अर्काको हेल्थसित एकदमै डिपली इन्टरकनेक्टेड हुन्छ। यो सबैका लागि बलियो, न्यायपूर्ण र पहुँच योग्य स्वास्थ्य प्रणाली निर्माण गर्ने हामीले आह्वान गरौँ। त्यसैले यस वर्ल्ड हेल्थ डेमा आउनुहोस्, हामी सबै वैज्ञानिक प्रमाणमा विश्वास गरौँ, दिगो स्वास्थ्यको अभ्यासलाई समर्थन गरौँ र सबैभन्दा कमजोर समुदायको सुरक्षा गर्ने प्रतिज्ञा गरौँ। आउनुहोस्, सँगै मिलेर स्वास्थ्य र सुरक्षित विश्व निर्माण गरौँ। विश्व स्वास्थ्य दिवस 2026को सम्पूर्णमा हार्दिक शुभकामना। धन्यवाद।